दिदी चाहिँ कहाँ चढ्दै हुनुहुन्छ? के भयो दिदीलाई? दाइ पढ्दैछन्, त्यहाँ कपल्स गोल नाच्दैछ। ल, नेपालवाला फिल आयो, उभिरहेको छु म त केटा। लिडो रे यो ठाउँको नाम चाहिँ, रुस्लिप लिडो। गऱ्यो मैले जिन्दगीमा फर्स्ट टाइम। ल, अगाडिको सिट पाइयो, एङ्गल हेर न आम्बो। फर्स्ट दिनमै यत्तिको हेरेर पायो भने त के चाहियो र हो? यत्तिको जिन्दगी हुनुपर्छ। अब एउटा खोज्न पर्ने, अब यहाँ आएपछि तरकारी नि भन्ने होइन, ग्रोसरिजहरू यताउता होइन। त्यो आजको हाम्रो मिसन होइन। अलिकति नराम्रो लागेको चाहिँ त्यो फुटिसकेपछि चाहिँ अब के गर्ने भन्ने भएको थियो। अनि गाडीहरू चाहिँ यो मर्सिडिज लास्टै युज हुँदो रहेछ। टक्क ओए गिर्खे भन्नु पऱ्यो नि झ्यालबाट। सो हेलो, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। हो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हेर्दै हुनुहुन्छ कहाँ छु म। त्यही हो, घाम चाहिँ मिठो लागेको छ, एकदम जाडो हुने ठाउँ हो। म चाहिँ एकदम लक्की थिएँ, सुटकेस जे जस्तो भए पनि आज चाहिँ आइयो, मजाले बस्यो। ठाउँ चाहिँ बवाल छ, मौसमले पनि साथ दिइरहेछ, समर सुरु भएर अब। सो यो चाहिँ एकदम प्लस पोइन्ट हो। अबको 2-3 महिना चाहिँ मैले घाम धेरै देख्न पाउने भएँ युकेवासी भन्दा, किनभने आउन साथै राम्रो एक्सपिरियन्स गर्न पाइने भइयो। अनि सो अहिले चाहिँ म मेरै टोलमा छु भनौँ न, मेरै भन्नाले मेरै नाममा चाहिँ छैन, बट म बस्ने टोलमा छु। यो चाहिँ नर्थहोल्टको एरिया हो, यो हाम्रो टोल हो। अब घर एक्ज्याक्ट कुन हो चाहिँ भन्दिनँ, यसो निस्केर देखाऊँ भनेर यताउतिको माहौल। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला। आज मेरो युकेको डे 1 हो होइन। अनि सो हेरौँ आजको डे 1मा म कहाँ कहाँ जान्छु, के के गर्छु युकेमा। सो हाम्रो आजको प्लान भनेको चाहिँ एउटा ओइस्टर कार्ड बनाउने छ, किनभने हिजो ट्याक्सीमा लिएर आएँ नि त, नभए चाहिँ एयरपोर्टकै बाहिर हुन्थ्यो अरे। अनि त्यो ओइस्टर कार्ड कति तिरेर बनाएर अनि मैले चाहिँ ट्रेनमा यताउता गर्दा त्यो ट्याप गर्ने कार्ड बनाउनु मिल्थ्यो अरे, बट म सिधै साथीले ट्याक्सी गर्दा भएर म आइहालेँ। अब आज चाहिँ त्यहाँ कुनै स्टेसनमा जहाँ पनि हुन्छ अरे, त्यहाँ गएर ओइस्टर कार्ड बनाउँछु। अनि बाँकी ग्रोसरिजहरू किन्नु छ बेलुका गएर। अब यहाँ आएपछि तरकारी नि भन्ने होइन, ग्रोसरिजहरू यताउता होइन। अब भान्साको इङ्ग्लिसमै बोल्नुपर्ने हो अझ, त्यो किन्नु छ। अनि अरू के काम गर्नु छ आज भन्दाखेरि युनि चाहिँ भोलि जाने भए म बिआरपी कलेक्ट गर्न। अनि भोलि म त्यहाँ गएर लन्डन ब्रिज पनि जान्छु होला सायद, त्यो पनि देखाउँछु। आउँदा आउँदै यस्तो दामी मौसममा आफ्नो टोल देखाउन पाउँदैछु, खुसी लागिरहेछ। तपाईँहरूलाई अब कस्तो लाग्यो? वा यात्रा चाहिँ राम्रै भयो, त्यही एउटा सुटकेसले गर्दाखेरि अलिकति चार्ज बढी पऱ्यो, प्लस अलिकति नराम्रो लागेको चाहिँ त्यो फुटिसकेपछि चाहिँ अब के गर्ने भन्ने भएको थियो। अनि आएर चाहिँ अब ट्याक्सी युज गर्नै पर्ने भयो, त्यति मात्रै दुःख हो। गाडीहरू चाहिँ यहाँ लास्टै चिल्लो चिल्लो पाउँदो रहेछ हौ भन्नाले त्यो अब यो त भाइ झर्दा झर्दै पाखे जस्तो कुरा गर्यो भन्ने होला, तर यहाँ चाहिँ मैले बाइक अहिलेसम्म देखाएको छैन। एउटा टक्क सुपर बाइक कतै अथवा नर्मल बाइक पनि देखाएको छैन। स्कुटर चाहिँ एक दुईवटा देखेँ त्यो डेलिभरी बोयहरूको होइन, एल लेखेको होला, तर बाइक चाहिँ मैले अहिलेसम्म देखेन। गाडीहरू चाहिँ यो मर्सिडिज लास्टै युज हुँदो रहेछ। अनि यो बिएमडब्लु पनि छ गाडी, अनि टेस्ला पनि टन्नै देखेँ। गाडीहरू चाहिँ दामी दामी रहेछ। हुन त ठाउँ घर यताउता सबै राम्रो छ। सो अब आजको प्लान भनेको खाना पकाइसक्यौँ हामीले भर्खर। त्यहाँ मैले कोठामा चाहिँ इन्ट्रो सिन्ट्रो दिउँला भनेको थिएँ, अब खुलेर बाहिर देखाऊँ पहिला, इन्ट्रो चाहिँ अलिकति घाममा देखाऊँ भनेर मात्र आएको म। सो भिडियो अन्तिमसम्म हेर्नुहोस्, के के गर्छु भन्छु। अब डे 1 हो, मेरो एक्सप्रेसन कस्तो हुन्छ, प्लस ट्रेनहरू ट्याप स्याप गर्न सिक्नु छ, कसरी हो के हो साथीले अहिले सिकाउँछ। खाना खाएर अनि एकछिनमा निस्क्यौँ भने then I will भेटिङ, because now English talk. Yeah. ल साथीहरू, खानासाना खाइयो। अहिले चाहिँ दिउँसोको कति बज्यो भन्दाखेरि 12:01, एन्टीलाइट पऱ्यो होला होइन, 12:30 भएको छ। हामी आज लट्स अफ काम छ, नयाँ स्टुडेन्ट हो नि त म। अनि ट्रेन स्ट्रेन चढ्नलाई यहाँ कार्ड सार्ड बनाउनु पर्ने अरे। कहाँ तिमीहरू छ दाइ, भित्र खाली हो, पछाडि पुरै खाली छ, छिर्नुहोस् वाला होइन नि त, यहाँ ट्याप ट्याप गर्दै हिँड्ने हो नि त। अनि अहिले चाहिँ यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ, दोस्त भइहाल्यो। टक्क गएर हामी आज घुम्ने पनि प्लान छ, प्लान होइन हो, अब त युके आइसक्यो, प्लान, ओके प्लान छ मेरो। अनि अब यहाँको टोल सोल हेरिहाल, कोटेश्वर बानेश्वरभन्दा अलि फरक छ। नेपालवाला भाइब्स आउन्न, तर त्यही अब लन्डनवाला भाइब्स आउँछ भनौँ न। अनि हामी जान लागेको छौँ समथिङ स्यान्डी, के भन्नुभएको थियो दाजु? वान्स मोर भनिदिनु न हो प्लिज।
राइस्लिप।
के?
राइस्लिप।
राइस्लिप?
राइस्लिप भन्छ।
राइस्लिप अब गएपछि थाहा हुन्छ होइन त्यहाँ।
म चाहिँ काममा जान लाग्यो है, म
ए, उहाँ चाहिँ त्यस्तो टाइपको केटा होइन रे। उहाँ चाहिँ काममा जान लाग्नु भएको छ। हाम्रो ब्रदर अनि अर्को ब्रदर अनि अर्को कताबाट आउँदै हुनुहुन्छ, हाम्रैमा, हाम्रै त्यहाँ हाम्रै घरमा बस्ने, तर अर्को ठाउँबाट त्यहाँ आउनुहुन्छ अरे। सो let's see कस्तो छ। आज फर्स्ट दिनमा घुम्न पाइयो, धन्न उहाँहरूको बिदा रहेछ, त्यही हो खुसीको कुरा। प्लस मौसम, आहा, त्यो पुरै डाँडा काँडामा गएको बेलामा हावा लाग्छ नि चिसो, तर घाम तापिरा त्योवाला फिल आइरहेछ।
त्यो चाहिँ लक्की परे जस्तो छ, आउँदा आउँदै 2 दिन मजाको घाम पाइएको छ युकेमा, नभए पानी पर्छ दोस्त 5 मिनटमै भन्ने सुनेको थिएँ। ल अब let's see कहाँ जान्छु। सुरुमा चाहिँ कार्ड बनाउने हो, ओइस्टर कार्ड भन्छ अरे, त्यो चाहिँ एकदम अर्जेन्ट, त्यो बनाउनु पर्ने छ। त्यो बनाएर अनि त्यसपछि हाम्रो आज घुमाइ हुन्छ। लन्डन चाहिँ म भोलि जान्छु होला होइन, ब्रिजको यताउता काम चाहिँ, ए ब्रिजको काम रे, लन्डन ब्रिज चाहिँ भोलि गइन्छ। तपाईँहरूलाई भोलिको भिडियोमा बिआरपी पनि लिन जानु छ, कलेज यताउता त्यहाँ आउँछ। फर्स्टली चाहिँ आज फर्स्ट डे हो मेरो युकेमा, let's see कस्तो हुन्छ। बजारतिर आयो, हाम्रो टोलको चाहिँ के भन्छ, हामी बस्ने ठाउँको मेन बजार, मेन बजारतिर आइयो।
मेन बजार
यहाँ बस लाग्नेदेखि लिएर यो गाडी चल्ने अरू के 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 बजारहरू छ, लट्स अफ बजारहरू छ। यहाँदेखि भनेको अब यस्तो एरियाको मेन लाइन त्यस्तो धेरै हुँदैन, यही हो।
यही हो।
ए जस बस लाग्ने स्टेसनहरू पनि यही हो।
त्यहाँ अब यहाँ अफलाइन सपमा सोध्नुपर्छ।
ओके, अफलाइन पनि पाउँछ अरे ओइस्टर कार्ड।
ए यता हो।
कता हो कता हो कसम। आज चाहिँ अरूभन्दा नि गाडी चढ्न सिकिन्छ, कार्ड लिइन्छ र घुम्न गइन्छ, त्यो आजको हाम्रो मिसन होइन।
ब्रिज गइन्छ।
अब यहाँ के कुरा हुँदैछ, सोध्दैछन् दाजुले।
यहाँ ओइस्टर कार्ड
ल ओइस्टर कार्डको, ल दाजु बाई बाई। ल ओइस्टर कार्ड आयो। मैले अघिदेखि ओइस्टर ओ रहेछ, मैले के सोचेको थिएँ डब्लु। हजुर ए सरी। अब हामी चाहिँ यहीँ बस्ने हो। ए यो बसको लागि मात्रै हो भने अनि ट्रेन चढ्नु पऱ्यो नि, यही चल्छ लाइन नै कि कार्ड चाहिँ यही युज गर्छ?
यो बसको लागि त्यहाँबाट ट्रेन सबैलाई एउटै हो।
ए ओके, यसमा 30 रुपियाँ हुँदो रहेछ, मलाई 37 पऱ्यो।
30 रुपियाँ खायो त्यसमा
7 चाहिँ चार्ज होइन, 7 चाहिँ कार्ड बनाएको चार्ज र यसलाई चाहिँ 30 रुपियाँ यसमा आउँछ, 7 रुपियाँ चार्ज, 37 तिरे।
चार्ज।
अब नेपालीमा कन्भर्ट गर्न हामीले छोडिसक्यौँ, हामी अब 1 रुपियाँ 2 रुपियाँ भन्ने भइसक्यौँ, 10 रुपियाँ 20 रुपियाँको कुरा आउँदैन यहाँ। अनि बाई बाई हेर्दै थिएँ, खैरेहरू हुन्छन् कुन दिन मलाई मार्छन् जस्तो मलाई फिल भइरहेछ। जिउँदै आएछु भने भेटौँला साथीहरू नेपालमा। हामी बस कुरेर हो, ल बस कुरेर हो।
बसको
लेट चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स, जता ट्याप गरे नि हुन्छ नि यो भन्नाले त्यो होइन कि जुत्ता साइडबाट पनि कार्ड दिए भयो नि त।
त्यहाँ ट्याप गर्ने ठाउँ हुन्छ नि। ए होइन, मिल्छ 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 मिल्छ।
ल हाम्रो गाडी चाहिँ आयो, यहाँ माथि हुँदो रहेछ लेखेको होइन, हाम्रो चाहिँ 1 नम्बरको हो रुस्लिप भन्ने ठाउँमा, रुस्लिप हो कि कहाँ हो, त्यहीँ जाने 114 नम्बरको गाडी, ट्याक्क त्यहाँ कुर्ने, अनि जहाँ जानु छ त्यहाँको गाडी नम्बर आउँदो रहेछ, नम्बरसहित आउँछ, यति बजे भनेर त्यहाँ मोबाइलमा ट्याक्कै देखाउँछ। सो this is our गाडी, फर्स्ट गाडी इन युके। ड्राइभर दाइ नि गोरे परेछन्, ठिकै छ। भिडभाड छ त हो, पुरै प्याकै हुँदो रहेछ। पिक our हो यो, अलिक पिक our रहेछ यो। सो ट्याप कहाँ गर्ने?
त्यहीँ हुन्छ, हिँड न।
ओके, पहिला तिमी हिँड नि त, ट्याप गर्ने मान्छे हेर्नु परेन कसरी गर्छन्। पहिल्यै मैले गरेँ भने त ऊ एटिएममा छिराएको छ, छिराइदिइहाल्छु नि। ए माथिल्लो फ्लोरमा नि बस्न पाइयो, त्यहीँ जाम हो, अलिक ड्रोन सट आउँछ। ट्याप गर्ने रे, ट्याप टु ट्याप this गरेँ हो मैले जिन्दगीमा फर्स्ट टाइम ट्याप गरेर नि ट्रेन चढ्ने काम चाहिँ। हामी माथिल्लो फ्लोरमा जान्छौँ साथीहरू। ओइ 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 के हो, उत्ताउँछ त, चिन्यो क्या हो, यसलाई त फाल बाहिर हो। ल खाली रहेछ माथि चाहिँ। ल म यता झ्यालमा बस्छु। ओके, पुरा साँच्ची नै ड्रोन सट आउँदो रहेछ यार। टक्क झ्यालमा बस्यो, तलतिर हेऱ्यो, त्यो घरको छतसम्मको लेभल मिल्दो रहेछ, त्यो चाहिँ बवाल लाग्यो मलाई। ल यो दाइ के गर्दैछन् हौ, सुत्यो क्या हो? ए अगाडिभन्दा साइडबाटै देखाऊँ। ल अलिअलि लन्डन हेरिहालौँ। मेन लन्डन सेन्ट्रल सिटी चाहिँ अब भोलि देखाइन्छ होला, त्यहाँ उतिर गइन्छ नि त ब्रिजतिर। अनि let's see कस्तो हुन्छ। मौसम चाहिँ बब्बाल लागिरह मलाई, खै किन हो। मर्सिडिज गाडी चाहिँ ओभर देख्यो हो मैले, यहाँ त म्याक्स चल्ने त्यही रहेछ। अब यसबाट मेरो पैसा काट्यो होइन, त्यो फिर्ता लिन पाइन्न एकचोटि ट्याप गरेपछि म चढ्दिनँ टाइपको।
कस्तो पाइँदैन पाइँदैन।
ए भनेपछि चढ्नै पऱ्यो, ट्याप किन गरिस् चढ। यहाँ जबरजस्ती चढाउँछन् कि यहाँ गाडी। घरहरू चाहिँ आम्मा ओभर हो, छोए दाग लाग्ने जस्तो छ यिनीहरूको घर त। यिनीहरूलाई थाहै छैन कि नेपालको बारेमा। यस्तो घरमा मजा आउँदैन नि तर टक्क ओए बिर्खे भन्नु पऱ्यो नि झ्यालबाट, छैन के। यिनीहरू त यहाँ पनि चढिरह्यो। ए यस्तो यस्तो बोर्ड भयो भने यो चाहिँ स्टेसन कुर्ने ठाउँ हो, यो नम्बरको बस चाहिँ यहाँ रोक्छ भन्ने हुँदो रहेछ। यति टाइममा ट्याक्क त्यहाँ जाने, तिमी त्यो बिचमा हात यस्तो यस्तो गरेर दाइ खाली छ त्यस्तो भन्न चाहिँ पाइएन।
ए मलाई झारिदिनुवाला, मलाई यहाँ झारिदिनुवाला चाहिँ यही हो।
के अरे कसरी यहाँ?
यो देखाउ त, यो यहाँ
स्टप भन्ने?
अँ
ए मलाई यहाँ झर्न पऱ्यो भने स्टप सब थाहा छ नि मलाई, साथी छ त। यो चाहिँ माइती घर टाइपको चारैतिरको बाटो, ठ्याक्कै माइती घर। ट्राफिक चाहिँ बस्दो रहन्छ है केटा, त्यो चाहिँ अपडेट दिएँ आएर फेरि ट्राफिकसँग पानी माग्ने बानी छ मेरो। कसम मैले त यो फर्स्टमा त सब देखाउन खोज्दाखेरि भिडियो ओइ यसका बाजे रुफै नभएको गाडीमा हिँड्छ थाहै छैन हौ त्यसलाई। तर लास्टै नजिक नजिक रहेछ हौ यो बस स्टप त, जहाँ नि रोकेको रोके। ल अगाडिको सिट पाइयो, एङ्गल हेर न आम्बो कहाँ त्यो, तर दुई तले बस त चढ्नै पर्ने रहेछ। त्यो हेर त यो चोकमा ट्राफिक लाइटले नै त्यो चोक भरिएको छ कि कसम भन्नुपर्दा। अनि एङ्गल चाहिँ बब्बाल छ। यो चाहिँ मेरो फर्स्ट लुक हो, लन्डन बजार घुम्दैछु म गाडीमा, फर्स्ट गाडी फर्स्ट ट्याप सब फर्स्ट होइन। सो बब्बाल। यो मैले ठ्याक्कै चेक गरेँ कि अगाडिको मान्छे कतिखेर जाला र अगाडि बसौँला भइरहेको थियो। अनि यो एङ्गल हेर न, म के मेरो फेस के देखाउने यस्तो देखिएपछि। घरहरू टपक्क खोले ल्याएर राखिदिए जस्तो छ, त्यो सबै एकै नासको ट्याक्क के त्यो तँ यहाँ बस तँ यहाँ बस टाइपको हुन्छ नि। कहाँ आए कहाँ आए जस्तो हुँदो रहेछ एक दुई दिन चाहिँ, अब बानी पर्ला नि। ए ओके, हामी बसबाट निस्क्यौँ साथीहरू। अनि बसबाट चाहिँ के अरे एकैचोटि मात्रै ट्याप गर्नुपर्ने रहेछ, एक घन्टाभित्र के अरे फेरि
एक घन्टाभित्रमा ट्याप गऱ्यो भने तिम्रो 175 मात्र काट्छ के
ए भनेपछि एक घन्टाभित्र जतिवटा बस चेन्ज गर्न नि पाइयो।
पाइयो।
सो हामी अर्को गाडी चेन्ज गर्दैछौँ। अब हामी कति नम्बरको दोस्त? यही हो।
अब हामी
हामीले खासमा यो यहाँदेखि यो बस भनेर कसरी थाहा पाइरहेछौँ? लाइक
अहिले म्यापमा हेरेको नि।
ए तिमीले म्यापमा हेऱ्यो? ए निस्किनुभन्दा अगाडि मेन कहाँ जानु छ त्यहाँ उ गर्ने, त्यसपछि चाहिँ त्यो टाइममा कुन बस एभाइलेबल छ त्यहाँ एक एक गरेर नाम देखाउँदो रहेछ क्या। अहिले चाहिँ हाम्रो यो बस हो, तर खाली छ, त्यही भएर खाली भएर हामी कुरेर हो,
अब त्यहाँ सबै
मान्छे भरिँदै जान्छ, टाइम लाग्छ भनेर बाहिर कुरिरहेछौँ। सो यहाँबाट कतिवटा बस साट्छौँ, let's see. ल हामी चाहिँ स्टेसनसम्म जाँदैछौँ। यो के हो, म पनि म्याप हेर्न सिक्दैछु, यहाँ मोबाइल हातमा छ। अनि यहाँ अर्को बजार आयो। अब यो ब्रिकवाल लेन भन्ने यो स्टेसननिर कुर्ने अरे। अनि ठ्याक्कै यो कति नम्बरको बस रे, 331 को चाहिँ त्यो बस आउँछ, त्योमा चढ्ने। अनि 29 मिनटमा चाहिँ हामी त्यो अघि भनेको ठाउँ जहाँ हाम्रो डेस्टिनेसन हो त्यहाँ पुग्छौँ। सो यो स्टेसन ब्रिकवाल भन्ने रहेछ। ओके, सिक्न पऱ्यो हो, भोलि फेरि एक्लै हिँड्न पऱ्यो भन्दाखेरि कहाँ
चाहिँ हाम्रो बसको माहौल यस्तो छ।
म उभिएको, साउजी उभिएका छ।
हाम्रो चाउरे साउजी यस्तो हुनुहुन्छ।
ल नेपालवाला फिल आयो, उभिरहेको छु म त केटा। जो छिर्दा चाहिँ ट्याप गर्नु पऱ्यो बसमा, निस्किँदा परेन एक घन्टाभित्र।
अँ परेन एक घन्टाभित्र।
अनि त्यसपछि फेरि ट्याप गर्ने।
त्यसपछि ट्याप गर्नु पऱ्यो भने तिम्रो पैसा काट्यो 175 पैसा।
ए त्यो आफै काटिन्छ, हामीलाई मतलब भएन, छिर्दा ट्याप सब थाहा छ नि मलाई।
अँ
ल यहाँ चाहिँ हाम्रो अर्को दुईजना ब्रो पनि यहाँ भेटिनु भयो, ठ्याक्कै यही बसमा हुनुहुँदो रहेछ। हामी तिनजना यहाँ छौँ, पाँचजना मिलेर आज यसो मुड फ्रेस गर्न आएको। टेन्सन त केही छैन, त्यही नै फ्रेस गर्न आएको। झरेर निस्के के लिडो रे यो ठाउँको नाम चाहिँ रुस्लिप लिडो। कमेन्टमा लेख्नु होला कतिले। यहाँ भन्दै थिएँ आइहाल्यो। यो चाहिँ अलिकति स्पेलिङमा तिमीहरूले फेरि यताउता गर्ने होइन, लिडो नै हो होइन, टक्क उ रहेछ। के हो यो आर्टिफिसियल के रे यो लेक जस्तो हो?
आर्टिफिसियल लेक। यो
जस हेर्दा एकदम निट एन्ड क्लिन हो, तर हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ केही त्यस्तो धेरै केही रहन्छ नि त। तिमीले के एक्सपेक्ट गरेको थियौ?
मैले पुरै ब्लू कलरको हुन्छ नि, ब्लू कलर
ए कलर रारा सोचे होला, रारा जाउँ न साथी, कहाँ यहाँ युके आएको त ब्लू पानी देख्नलाई।
फोटोले छुट्या भना नि,
टेलिस्कोप हेर्दैछ क्या हो सोल्टीले।
तर राम्रो छ यार ठाउँ।
जे होस् यहाँ चाहिँ ठाउँ चाहिँ एकदम निट एन्ड क्लिन प्लस बबाल छ। फर्स्ट दिनमै यत्तिको हेर्न पायो भने त के चाहियो र हो। यो ठाउँ ठाउँमा के हो भेनस मार्सहरूको डिटेल देखाइरहेको त। यो चाहिँ भेनस पुरा यस्तो लेकको साइडमा चाहिँ पुरा युनिभर्सको कुरा कहाँबाट आयो? अलि म कन्फ्युज भयो यो किन राख्या हो, बट इन्फर्मेसनको लागि होला।
खै के
सो दामी त दामी यार, तर यत्तिको मौसममा यत्तिको ठाउँ देख्नु, हरियाली साइडमा लेक, माथि घाम बादल, के चाहियो र योभन्दा बढी चाहिँ। खैरेहरू त्यहीमा जगिङ गर्दा गर्दै मस्त होइन। यहाँ चाहिँ कुकुर चाहिँ लास्ट बोक्दो रहेछन्, मैले धेरै याद गरेँ। गाडीमा नि कुकुर हालेको छ, यसरी हिँड्दा पनि कुकुरै हिँडाएको छ, सही छ। ल अब चाहिँ हामी उता बिच साइड जान्छौँ, अलि त्यो बिचवाला फिल दिने साइड रहेछ त्यहाँ चाहिँ। टक्क गएर एकछिन बसेर अनि आज दिउँसो केटाहरूसँग यता स्पेन्ड गरेर अनि बेलुका ग्रोसरिजहरू बोकेर घर गइन्छ होला। ल अब चाहिँ हामी यो बिच साइड आयौँ भनौँ न, अलिकति गोवावाला फिल आउँछ कि, गोवा त गएको छैन बट ठिक छ।
यो यता बालुवा सलुवा छ, टक्क हाँसहरू देखिरहेको छु। यहाँ दिदी खेल्दै हुनुहुन्छ कुकुरसँग। अनि ओल्ड एजहरूको लागि यता छ क्या, टक्क बसेर हेर्ने will चेयरवालाहरूलाई। अनि जो ड्राई पिकनिक टाइपको हो क्या हो, त्यो टक्क आउने एउटा पलटी मासेर के अरे त्यो ओछ्याउने बस्ने, अनि त्यसपछि मस्त गफाने दिनभरि घाम ताप्दै।
अँ, रमाइलो गर्ने पिकनिक। आर्टिफिसियल भए पनि जे होस् रमाइलो बनाएर छन्।
आर्टिफिसियल हो रे, बट राम्रो छ त यत्तिको त घुम्नलाई, यत्तिको बिदाको दिन। हाँस पनि आर्टिफिसियल त होइन, हाँस चाहिँ ओरिजिनल हो जस्तो छ, चलिरह। ओ त्यो त अहिले फोटोसुट गर्दैछ हौ। साथीहरू युके आएर म यहाँ जङ्गल पसिसकेँ, फुल अन जङ्गल छ यो। ठ्याक्कै यता जङ्गलको भाग जुन थियो त्यो चाहिँ यसो हिँड्दैछौँ हामी, कहाँसम्म हुँदो रहेछ। यहाँ मर्निङ वाक इभिनिङ वाक कोही यत्तिकै हिँडिरहेछन् डुल्दै। अनि उता बिचतिर चाहिँ मस्त नङ्गा बाबा भएर सुत्दै थिए, कोही कपल्सहरू, कोही त्यो चिल हान्दैछन् क्या। अनि हामी चाहिँ यसो जङ्गलतिर हिँड्दैछौँ। खै त्यस्तो हामीलाई त गर्मी लाग्थ्यो, उनीहरू नाङ्गै मस्त सुतिरहेको थियो क्या त्यो गीत सुन्दै, दामी लाग्यो त्यो चाहिँ मलाई। अनि रुट चाहिँ दामी रहेछ त्यो ट्रेकिङ रुट, तर उकालो ओह्रालो आउँदैन, जस्ट जङ्गल आउँछ अनि बाटो आउँछ सानो, टक्क दामी देखिन्छ। अनि आनन्दको छ, चराचुरुङ्गी पनि पाउँदो रहेछ है लन्डनमा,
यो त हाम्रो नेपालै हो नि।
नेपालै जस्तो फिल आइरहेछ। त्यस एकदम चिल हान्नलाई चाहिँ यस्तो यस्तो ठाउँहरू भइराख्यो भने त मजा आउँछ नि हो। अलिकति पैसा राम्रो होस्, मस्त आयो, बेला बेला बस्यो गयो। बिचको साइडमा आइयो, शान्तिनो बिचै रहेछ होइन। यहाँ चाहिँ पुरै यो सोल्टीहरूको ट्यागै हुँदो रहेछ, खुट्टामा मस्त लाएर घाम ताप्दैछन्। कत्रो कत्रो हो घाँटी त, हामीलाई यिनीहरूको एक घाँटी भयो भने छाक पुग्छ कि। अनि यहाँ चाहिँ के हो, यो बोट रहेछ, पुरै बोट बनाएको छ, झुन्डिने बनाएको छ। कोही यहाँ पिङ खेल्दैछन्, उहाँ के खाँदै हुनुहुन्छ त्यहाँ मस्त। यो चाहिँ अघिदेखि क्यामराम्यान हो कि, मस्त बसेर के सिनेमेटिक सुट गर्दैछ होइन। हामी आउँदादेखि अहिलेसम्म मस्त त्यसले कतिवटा क्लिप लियो होला कि। सो केटाहरू त्यहाँ छन्। अनि नर्मल टाइम पास गर्नलाई चाहिँ जस राम्रो ठाउँ रहेछ, पिस ठाउँ, मजाले बस्ने। हजुर चाहिँ के गरेर हो सर?
भिडियोग्राफी गर्दैछ।
ए भिडियोग्राफी भनेपछि भविष्य छ। ल ठिक छ। दिदी चाहिँ कहाँ चढ्दै हुनुहुन्छ, के भयो दिदीलाई? हामी पनि चढ्न पाउँदो रहेछ नि त।
बच्चाको लागि मात्र होला।
ए कहाँ हो, आमै चढेको छ त्यहाँ हो।
आमा यहीँ ठिक छ।
ल गोवावाला बिच ल्यायो केटा, मस्त दाइ पढ्दैछन् त्यहाँ, कपल्स गोल नाच्दैछ गीत बजाएर। यो दाइ अघिदेखि खै के गर्दैछ। हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ केटाहरूको। यत्तिको जिन्दगी हुनुपर्छ, अब एउटा खोज्न पर्ने भएको छ हौ। बिचवाला फिल फुल दिँदो रहेछ के। ल अब चाहिँ फोटो खिच्न जाने हो केटाहरू, त्यहाँ पुरै बोटमा झुन्डेर फोटो हान्दैछन्। अनि यहाँ सब आफ्नै चिलमा छन्। खुसी लाग्यो, खुसी लागेर के गर्नु, दुःख नि लागिरहेछ अब बुझ्नु न। अब चाहिँ फोटो हानिदिन्छु म सबको, अनि हामी पनि हान्ने हो, अनि त्यसरी जाने हो। ए कोही छोरो खेलाउँदैछन्, कोही के खेलाउँदैछन्। घुमीफिरी पिङ खेल्न आइयो। अब यत्रो बिचको लाइफ देख्दा देख्दै हामीलाई चाहिँ पिङ खेल्न मन लाग्यो।
घुम्दै घुम्दै
अब चाहिँ हामी यहाँबाट जान लागेको, हामी सकेसम्म आज गएर ग्रोसरिजहरू किन्छौँ होला होइन। इफ किनेनौँ भन्यो भने भोलिको भिडियोमा इन्क्लुड गर्छु। इफ यो लामो लाग्यो भने भयो भने आजैकोमा आउँछ। रमाइलो छ, गइदिउँ है।
गइदिउँ अब।
ल हामी चाहिँ जान्छौँ टक्क फेरि त्यही हो 175 वाला हो, के अरे 1.75, 1.75 पाउन्डमा।
अँ,
अब यहाँबाट जुन गाडी पाउँछ त्यहाँबाट हाम्रो त्यहाँसम्म लोकेसनमा 1 घन्टाभित्र भ्याइयो भनेपछि हामीलाई त्यति पऱ्यो होइन।
पऱ्यो।
सो तर अनि त्यसपछि 1 घन्टा ढ्याक्कै कट्यो अरे होइन। अनि जम्मा अब 20 मिनट छ जहाँ पुग्न भनेपछि 1.75 काट्छ कि कम काट्छ?
होइन, यस्तो तिम्रो ट्याप गर्ने बित्तिकै सबभन्दा मिनिमम रेट भनेकै 1.75 हो। तिमीले अहिले यहाँ ट्याप गर्यौ अनि त्यसको 1 आवर ड्युरेसनभित्रमा अर्को ठाउँमा ट्याप गरिसकेको हुनु पऱ्यो क्या।
भनेपछि ए भनेपछि हामीले मिनिमम त्योभित्र 1 घन्टा हिँड्न पाइयो होइन।
त्यो बाहेक अलिक कट्यो भने पाइयो,
त्योभन्दा बढी 10 मिनट मात्रै ढिलो भयो भने पनि हामीले 1.75 तिर्न पर्यो।
तिर्नै पऱ्यो।
ओके, सिक्दैछु म। सो अब एकछिनमा हामी कहाँ हुन्छौँ अनि म भन्छु। अब त गाडीको के देखाउनु, डेली देखाउने कुरै त्यही हो। अब हेरौँ कहाँ हुन्छु म।